मेहनती कमिला र अल्छी ढुकुरको कथा। एकपटकको कुरा हो, एउटा हरियो जंगलको छेउमा कमिलाहरूको एउटा सानो बस्ती थियो। तीमध्ये एउटी कमिला थिई, निकै मेहनती, जिम्मेवार र दूरदर्शी। ऊ दिनभर खाना खोज्थी, सँगाल्थी र आफ्नो घरमा राख्थी। उही जंगलको ठूलो रुखमा एउटा ढुकुर बस्दथ्यो। ऊ सधैँ सुतेर समय बिताउँथ्यो। कमिलाले पटक पटक ढुकुरलाई भन्ने गर्थ्यो, अहिले गर्मी छ, खाना सजिलै भेटिन्छ, तर जाडो आयो भने के गर्नुहुन्छ? अहिले नै जोहो गर्नु ठिक हुन्छ। तर ढुकुर हाँस्दै कमिलालाई भन्ने गर्थ्यो, मलाई कामको के चिन्ता? प्रकृतिले सबैका लागि व्यवस्था गर्छ। अहिले रमाइलो गर घाम तापेर। समय बित्दै गयो। गर्मी सकियो, चिसो मौसम आयो, हिउँ पर्यो, जंगल सुनसान भयो, किरा फट्याङ्ग्रा लुक्न थाले। ढुकुरलाई भोक लाग्यो, तर खाना कतै भेटिएन। उसले कमिलाको घर गएर ढोका ढकढकायो। कमिलाले ढोका खोल्दै ढुकुरलाई भनिन्, तपाईलाई त अहिले बल्ल याद आयो मेहनतको महत्व। ढुकुर लाजले रातो हुँदै कमिलालाई भन्यो, मेरो गल्ती भयो, अब म पनि तिमी जस्तै मेहनत गर्न थाल्छु, कृपया मलाई केही खान देऊ। कमिलाले उसलाई माफ गरिन् र केही दाना दिइन्। ढुकुरले त्यो दिनदेखि काम गर्न थाल्यो र फेरि कहिल्यै अल्छी गरेन। आजको मेहनत भोलिको सुरक्षाका लागि हो। अल्छीपनले कहिले भोक मेट्दैन, मेहनतले मात्र जीवन सजिन्छ।